आरामसँग पल्टनुहोस्। आफ्नो शरीरलाई ओछ्यानमा पुरै ढिला छोड्नुहोस्। अब लामो र गहिरो सास नाकबाट लिनुहोस् र बिस्तारै बिस्तारै मुखबाट छोड्दै छोड्दै जानुहोस्। सोच्नुहोस्, तपाईँको शरीर पानी जस्तै हलुका भइरहेको छ। आज म तपाईहरूलाई एउटा यस्तो ठाउँमा लैजाँदैछु जहाँ संसारको कुनै पनि कोलाहल छैन, केवल शान्ति अनि शान्त निद्रा मात्र छ। आउनुहोस् सबैजना त्यो ठाउँमा पुगेर आफूलाई शान्त महसुस गरौँ। कल्पना गर्नुहोस्, तपाईँ एउटा सुन्दर पहाडी बाटोमा हिँडिरहनु भएको छ। वरिपरि सल्लाका रुखहरू छन्। हावा चल्दा ती रुखहरूबाट एउटा मिठो सङ्गीत निस्किरहेको छ। तपाईँको खुट्टामुनि नरम सुकेका पातहरू छन् जसमा टेक्दा हलुका कचकच आवाज आइरहेको छ। टाढा हिमालका चुचुराहरूबाट अस्ताउँदै गरेको सूर्यको मधुरो सुन्तला रङको प्रकाश हजुरको शरीरमा आइरहेको छ। गाउँका साना घरहरूबाट दाउरा बालेको धुवाँ बिस्तारै आकाशतिर उडिरहेको छ। सबै कुरा कति शान्त छ, कति ढुक्क छ। कल्पना गर्नुहोस् त। हिँड्दा हिँड्दै तपाईँ एउटा पुरानो ढुङ्गाले छाएको घरको आँगनमा पुग्नुहुन्छ। त्यहाँ एउटा काठको बेन्च राखिएको छ। तपाईँ त्यहाँ बस्नुहुन्छ। अब अँध्यारो भइसकेको छ र आकाशमा एउटा ठुलो चम्किलो जुन उदाइरहेको छ। त्यो जुनको शीतलता तपाईँको मुहारमा परिरहेको छ। तपाईँलाई कस्तो महसुस भइरहेको छ? मानौ त्यो प्रकाशले तपाईँको मनका सबै थकानहरू मेटाइदिइरहेको छ। वरिपरि झ्याउकिरीहरूको आवाज सुनिन थालेको छ जसले तपाईँलाई लोरी जस्तो महसुस गराइरहेको छ। अब तपाईँहरू त्यो घरभित्र जानुहुन्छ। कोठामा एउटा न्यानो ओछ्यान तयार पारिएको छ। तपाईँ त्यहाँ पल्टनुहुन्छ। झ्यालबाट जुनको उज्यालो काठमा आएको छ। तपाईँको आँखा बिस्तारै भारी हुँदै हुँदै गइरहेको छ। तपाईँको खुट्टा एकदम शान्त छन्। तपाईँको हात पुरै ढिला भएका छन्। तपाईँको मस्तिष्क अब कुनै विचार गर्न योग्य छैन, केवल यो शान्त गाउँ र जुनको प्रकाशमा रमाइरहेको छ। अब तपाईँ गहिरो निन्द्रामा डुब्दै डुब्दै हुनुहुन्छ। यो रात तपाईँको हो, यो शान्ति तपाईँको हो। सुत्नुहोस् गहिरो निन्द्रामा। शुभरात्रि, मिठो सपना। हजुरहरू सम्पूर्णलाई मिठो सपना।